लाइक भ्युज बटुल्न भन्ने सोच कसैलाई छ भने लाइक भ्युज बटुल्नु ठुलो कुरा होइन, तर कसरी बटुल्यो भन्ने कुरामा भर पर्छ लाइक भ्युज। र लाइक भ्युज बटुल्नको लागि यदि रातभरि श्रीमानलाई रुवाएर, श्रीमतीलाई रुवाएर, रातभरि लाइभमा बसेर है, अनि इक्स लडाएर I love you बुढा I love you बुढी भनेर समाजलाई नपच्ने अपाच्य काम गरेर नाङ्गिएर कोही लाइभ बस्छ भने लाइक भ्युवर्सहरूको ओहिरो लाग्छ। त्यो ठुलो कुरा होइन, कसरी कमायो भन्ने कुरामा भर पर्छ क्या। लाइक भ्युज पनि कसरी कमायो है, कसरी चाहिँ आयो, त्यो लाइक भ्युजको कति कति मान सम्मान छ भन्ने कुराले भर पर्छ। त्यही भएर लाइक भ्युज बटुल्नु ठुलो कुरा होइन, कसरी बटुल्यो भन्ने कुरामा भर पर्छ। त्यही भएर मलाई त्यो लाइक भ्युज बटुल्नको लागि गर्यो भनेर त्यो नहुने आरोप चाहिँ नलगाउनुहोस् है। तपाईँहरू यो जति रुबिना के फ्यान के लेख्दै हुनुहुन्छ नि, तपाईँहरू गएर सम्झाउनुहोस् कि आफ्नो के अरे साउलाई गएर सम्झाउनुहोस् एकचोटि है, यो गल्ती गरेको हो कि होइन भनेर सम्झाउनुहोस् त एकचोटि, सोध्नुहोस् त गल्ती गरेको हो कि होइन। पहिला आफ्नो मान्छेलाई सोध्नुहोस् कि गल्ती गरेको हो कि होइन भनेर। यहाँ मलाई आएर घर भाडे भन्ने होइन, त्यो फिलहरू भएको हो कि होइन भनेर गएर सोध्नुहोस् मलाई भन्नुभन्दा अगाडि। गोविन्द ब्रदर, म दिनैभरि छु हो। धेरैजना छोरी मान्छेको प्रतिनिधित्व गरेर बोलेको हो होइन है। अब तपाईँलाई म त्यो न्यायाधीश जस्तो लाग्छ भने ठिकै छ त। अनि अब न्यायाधीश पनि नराम्रो कुरा त होइन है, न्यायाधीश बन्न पाउनु भनेको राम्रै कुरा हो। सत्य कुरालाई स्वीकार्न नसक्ने मान्छेहरूलाई गाह्रो पर्छ क्या, सत्यलाई स्वीकार्नुहोस् भन्छु म चाहिँ है। पार्टीगत रूपमा गए पनि जे भए पनि सबैको आफ्नो आफ्नो छ रोजाइ सोचाइ, तर अनि अर्काको कुरा नगर्नुहोस् भन्नुहुन्छ, अर्काको कुरा नगर्नुहोस् भन्ने मान्छेहरू तपाईँहरूको चाहिँ को पर्छ त? अनि तपाईँहरू चाहिँ अर्काको कुरा गर्न, अर्काको टिका टिप्पणी मैले बोलेर व्यक्तिगत मान्छे जोसँग, मेरो व्यक्तिगत मान्छे जोसँग परिरहेछ उही बोल्छ नि त। अनि तपाईँहरूलाई चाहिँ के चासो? अर्काको कुरा नगर्नुहोस् भन्ने मान्छेहरू जोसँग सम्बन्धित छ, जोसँग म बोलिरहेको छु उहीले रिप्लाई गर्छ त। तपाईँहरू चाहिँ को पर्छ? तपाईँहरूको को हो? तपाईँहरूको को हो? अचम्म लाग्छ मलाई, अर्काको कुरा नबोल्नुहोस् रे अनि आफूहरू चाहिँ को हो त फेरि? तिमीहरूको चाहिँ को पर्छ? तिमीहरूको को पर्छ? ल मलाई उत्तर देऊ त। तिमीहरू अर्काको कुरा नगर भने म जो व्यक्तिसँग म बोलिरहेको छु उसँग मेरो परिरहेको छ भनेपछि तिमीहरू को पर्छ हो? कोही हो तिमीहरू? तिमीहरू पनि त अर्काकै कुरा गर्न आइरहेछौ त। म दङ्ग पर्छु हो, मलाई अर्काको कुरा नगर रे, जो व्यक्तिगत जोसँग मेरो परिरहेछ उही बोल्छ क्या है। तिमीहरू को हो? त्यसो भए छ तिमीहरूसँग उत्तर? यो क्वेसनको उत्तर छ तिमीहरूसँग? अर्काको कुरा नगर भनेपछि अर्काको कुराको टिका टिप्पणी गर्न आउने तिमीहरू को हो? ल मलाई उत्तर दिइहाल न, तिमीहरू अर्काको कुरा नगर भन्न आउनेहरू तिमीहरू को हौ त? तिमीहरूको को पर्छ? मैले त एउटा छोरी मान्छेको प्रतिनिधित्व गरेर, एउटा छोरी मान्छेको होइन, धेरै छोरी मान्छेको प्रतिनिधित्व गरेर म बोलेँ, समाजमा भएको विकृति विसङ्गतिलाई देखेर बोलेँ। त्यो टपिक्स तिमीहरूलाई के अरे तिमीहरूलाई त अर्का कुरा गर्न मन पर्दैन। अर्का कुरा गर्न मन नपर्ने भए पछाडि अर्काको टपिक्समा किन चाहिँ क्वेसन किन गर्न आएको है? म हाँसो लाग्छ क्या, अर्का कुरा नगर भन्छन् अनि फेरि अर्का कुरा नगर भनेपछि त अर्काको टिका टिप्पणी गरिरहेको ठाउँमा आएर किन बोल्नु त हो? त्यही भएर अरूलाई भन्नुभन्दा अगाडि है म चाहिँ अर्का कुरामा किन कमेन्ट गरिरहेको छु भन्ने कुरालाई विचार गर क्या। ल न्यायाधीश बन्ने अधिकार कसले दियो? समाजमा भएको विकृति विसङ्गतिको लागि बोल्नको लागि चाहिँ न्यायाधीश हुनको लागि अधिकार कसैले दिनु पर्दैन। हामी सामाजिक प्राणी हो। समाजमा भएको देखे पछाडि अनि त्यसमाथि म एउटा छोरी मान्छे हो, एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको पीडा बुझे पछाडि जो पनि बोल्न पाइन्छ, जसले पनि बोल्छ।
बुझ्नुभयो नि? त्यो अधिकार चाहिँदैन क्या कि पर्सनल्ली हुनु पर्यो सबै, I love युदेखि लिएर चुम्माचाटीदेखि लिएर होइन, समाजमा त्यो के अरे सोसल मिडियामा देखाउनु भएन। देखाइसके पछाडि त्यो विकृति हाम्रो समाजलाई पच्दैन, छोरी चेलीबेटीलाई पच्दैन, नारीहरूलाई झन् हत्या हिंसा हुने, नारीहरू के भन्छ अरे भित्रभित्रै आफ्नो पीडा लुकाएर बस्नुपर्ने, नारीहरूले चाहिँ जे गरे पनि सहनुपर्ने यस्तो परिस्थिति निम्त्याउँछ। त्यही भएर समाजमा भएको विकृति विसङ्गति यो गलत छ है भनेर बोल्ने म एउटा मात्रै नारी भए पनि म एकदम राइट छु क्या यो कुरामा चाहिँ, बुझ्नुभयो नि है। चाहे जतिसुकै आओस्, गरी खान देऊ भन्दै हुनुहुन्छ, मैले हातखुट्टा बाँधेर राखेको छैन, पहिला पनि थिएन, अहिले पनि छैन, भोलिको दिनमा पनि मैले हातखुट्टा बाँधेर राखेको छैन, बुझ्नुभयो नि। त्यही भएर सत्य तितो लाग्छ, सत्य स्वीकार्ने मान्छेहरू थोरै मात्र हुन्छ, अनि तर जित भने सत्यकै हुन्छ फेरि, चाहे त्यो कसैले स्वीकारोस् नस्वीकारोस्, तर सत्य स्वीकार्ने मान्छे भनेको थोरै हुन्छ, तर सत्यकै जित हुन्छ जे जस्तो भए पनि, बुझ्यो नि। के गलत भएको छ र, के गलत भएको छ र भन्दै हुनुहुन्छ। एउटा के के गलत भएको छ म भन्छु है। एउटा गलत के भएको छ भने समाजमा एउटा गलत धारणा गइरहेको छ सोसल मिडियामा, अर्काको बुढा अर्काको बुढीसँग रातभरि रमाउनु पर्दो रहेछ अनि मात्रै फलोवर्स बढ्दो रहेछ, भ्युवर्स बढ्दो रहेछ, अनि के भन्छ अरे पैसा कमाउन सकिँदो रहेछ भनेर एउटा गलत के भन्छ अरे गलत धारणा, विकृति विसङ्गतिहरू फैलिरहेको छ नम्बर वानमा। नम्बर टूमा एउटा छोरी चेलीबेटी रुनु परिरहेको छ। नम्बर तिनमा है, नम्बर तिनमा एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको पीडा बुझेर बोल्दाखेरि त्यो छोरी मान्छेमाथि धेरै लाञ्छनाहरू, आरोपहरू लागिरहेको छ। यति धेरै गल्तीहरू छ, देख्नु भएन के देख्नुहुन्न? गुरुङनी सिस, त्यस्तो होइन नि गुरुङनी सिस, मैले त कसैको पर्सनल नाम टोकेर बोलेको छैन होइन। यदि कसैले गल्ती गरिरहेको छ भने मैले नामै नटोकी बोल्दाखेरि पनि कसैलाई त्यो उसलाई भनेको फिल हुन्छ भने त्यो उसको गल्ती हो, कमजोरी हो, बुझ्नुभयो नि। आफूलाई मैले हुन्छ नि खाएको विष लाग्छ क्या, नखाएको विष लाग्दैन। जसलाई मलाई जेसुकै भनोस् तर मैले त्यो कुराहरू गरेको छैन भने मलाई केही फरक पर्दैन, तर जसले गरिरहेको छ नि उसलाई त्यो कुराहरू भन्यो भने फरक पर्छ है। त्यही भएर फरक पर्ने मान्छेहरू यहाँ आएर उफ्रिन्छ, सत्य त्यही नै हो। यो सब रिस गरेको भन्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला रिस गर्नको लागि है, योभन्दा अगाडि जब मसँग लाइभमा जोडिनुहुन्थ्यो उहाँ चाहिँ मसँग लाइभमा जोडिनको लागि छटपटिनुहुन्थ्यो केही समय अगाडि, जब म सामाजिक सञ्जालमा एउटा सामाजिक समाजसेवाको नामले चिनिन्थेँ त्यो टाइममा म आफै जोडिन गएको होइन, उहाँ आफै मसँग जोडिन आउनु भएको थियो कुनै दिन। यदि तिमीहरूले निहालेर हेर्छौ भने पहिला पहिलाको लाइभहरू है, जतिखेर मलाई गेम खेल्न पनि आउँदैन थियो, गेम के हो भन्ने कुरा पनि थाहा हुँदैन थियो, म यसरी नै लाइभमा बसिरहँदाखेरि उहाँ आफै मसँग जोडिन आउनुहुन्थ्यो कुनै दिन। यदि कोही पुरानो भ्युवर्स छ भने उहाँहरूलाई राम्रोसँग थाहा छ कि को पहिला जोडिन आउँथ्यो भनेर है। त्यस पछाडि यो चिनजान अगाडि बढेको हो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा